गोकुलमा श्रीकृष्ण पैदा हुनुभएको थिएन, त्यतिखेर उहाँका मातापिताको धर्म थियो होला कि थिएन होला? जेरुसलेमको बेथलेहेममा जेसस क्राइस्ट पैदा हुनुभन्दा अगाडि उहाँको धर्म थियो कि थिएन होला? यसै गरेर मोहम्मद पैगम्बर उहाँ पनि पैदा हुनुभन्दा अगाडि धर्म थियो कि थिएन? हामीले हिन्दू राष्ट्र भनेर हिन्दू धर्म, तपाईलाई हिन्दू हुन त युरोप, अमेरिका, इजरायल, पाकिस्तान जहाँ गए पनि तपाईँ हिन्दू हुन सक्नुहुन्छ। हिन्दू राष्ट्र किन भनेको? हिन्दू राष्ट्र भनेर हामीले हाम्रो त्यो सनातन संस्कृतिको संरक्षण गर्ने संसारमा एउटा राष्ट्र छ। जसरी इजरायल एउटा हिब्रू राष्ट्र, त्यहाँको धर्म समाप्त गरिदिने हो भने इजरायल रहँदैन। त्यसै गरेर नेपाल हिन्दू राष्ट्र रहेन भने नेपाल पनि नेपाल रहँदैन भन्ने मान्यताका लागि हामीले हिन्दू राष्ट्र गरेको भनेको हो। र यो सनातन परापूर्व कालदेखि चलिआएको कुराको लागि हामीले निवेदन गरेका हौँ। मैले अस्ति पनि निवेदन गरेँ, हाम्रो मात्रै संसारमा यस्तो पुण्यभूमि होला, कस्तुरी मृगको सुगन्ध बहने कैलाश मेरो घर, भागी हिँड्छु म त मनुष्यहरूका दुर्गन्धदेखि पर भने जस्तै भगवान बुद्ध जो संसारका शान्तिका प्रतीक हुन्, होली वाइनवाला कुरा धेरैचोटि आइरहेको छ, कति दोहोऱ्याउने। भगवान बुद्ध तपाईँले खल्तीमा बोकेको नोटमा the birth place of Lord Buddha Lumbini भनेर लेखेको छ त्यो 100 रुपियाँको नोटमा। अनि भगवान बुद्ध कपिल वस्तुमा जन्मेको हाम्रै देश, देवादिदेव महादेव शिव पार्वतीको पनि हाम्रै देश। संसारको यस्तो अतुलनीय सभ्यता र संस्कृति पैदा भएको मुलुक अर्को कहाँ हुन्छ? यस कारणले गर्दाखेरि विश्वामित्रो वशिष्ठो मतङ्गो नारदादय तपो विशेषै सम्प्राप्त उत्तमोत्तम न जाति त भनेर भन्छौँ हामीले। हाम्रा ऋषि मुनि महर्षिहरू उनीहरू के शोखले ऋषि भए? उनीहरू आयस भोगेर ऋषि भए? गौतम बुद्ध युवराज धीराज भएको मान्छे दरबारमा बसेर शोक सयल गर्न छोडेर कमण्डलु लिएर गाउँमा जाँदा त त्यतिखेरका मान्छेले त पागल भयो यो केटा भन्थे होला नि। आखिर त त्यत्रो कष्ट गरेर भगवान बुद्ध बुद्ध हुनुभयो। राजा रामचन्द्र राज्याभिषेक गर्ने बेलामा तँ जङ्गल जानुपर्छ भनेर 14 वर्ष जङ्गल जानु पर्यो र त्यत्रो राम रावण युद्ध भयो। हामीले हिन्दू बुद्धिस्ट हुनका लागि उहाँहरूले गरेको योगदानको छेउछाउमा हाम्रो के योगदान छ भन्नुहोस् त? यसै कारणले गर्दाखेरि यस्तो सिद्धहस्तता प्राप्त गर्नका लागि मानिसलाई हामीले सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र नेपाल भनेको हो। धेरै संसारमा अहिले अगाडि निवेदन गर्ने साथीले भनिसक्नु भएको छ, संसारको सबभन्दा सुखी राष्ट्र डेनमार्क जो राज संस्था छ। त्यसै गरेर स्विडेन, प्रजातन्त्रकी जननी भनेको बेलायत, अब कुरा नदोहोऱ्याइराखौँ, काम गर्ने प्रतिबद्धता व्यक्त गर्दछु भन्नुभयो। तपाईँ मलाई हामीले राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ भनेर किन भनेको? रहर लागेर भने हो र? राजाले मन्त्री बनाएका मान्छेहरू त अहिले यहाँ त म देखिराखेका छैन। किन हामीले यो कुरा भन्यौँ भने तपाईँले राष्ट्रिय एकता र अखण्डता, एकछिनलाई हेर्नुहोस् न, राष्ट्रपतिलाई अहिलेको संविधानमा राष्ट्रपतिले राष्ट्रिय एकताको सम्वर्धन गर्नेछ भनेर लेखेको छ। राष्ट्रिय एकता चाहिँ के हो पहिले स्पष्ट हुनु पर्यो। निर्वाचनमा तपाईँ पनि चुनाव लड्नुभयो, म पनि चुनाव लडेँ भने मलाई भोट दिने मान्छेको कारणले म चुनाव जितेँ भने मलाई भोट नदिनेका विरुद्ध त मेरो वक्र दृष्टि हुन्छ नि। जसरी अहिले एमाले, काङ्ग्रेस र माओवादीहरू आफूलाई भोट नदिनेका विरुद्ध आदि इत्यादि कार्यवाही गरिराखेका हुन्छन्, त्यसैले निर्वाचनबाट आएको मानिस राष्ट्रिय एकताको प्रतीक हुँदैन, त्यसकारण राज संस्था चाहिन्छ भनेर हामीले भनेका हो। किन चोर देश छोड भनेर भन्न पाइन्छ?
यो संविधानले राष्ट्रहित भनेर गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षलाई राष्ट्रहित भनेको छैन। नेपालको सम्प्रभुता, अखण्डता, नेपाली जनताको राष्ट्रियता, एकता, भूगोल र सिमाना, यो नै राष्ट्रहित भनेको छ।